आजको तपाईले खोजेको भिडियो छ सुन्धारा कारागारका एक कैदीको वीर अस्पतालमा मृत्यु भएको घटना अनि त्यसले जन्माएका विभिन्न शंकाहरूको बारेमा। यो बारेमा चर्चा गर्न आनन्द नेपाल च्यानलका तिलक तिमिल्सिना, त्यस्तै मनोज पराजुली, केशव पोखरेल अनि सुमन श्रेष्ठले माग गर्नुभएको छ। त्यस्तै आयुष गुरुङले पनि वीर अस्पतालको बारेमा भएको घटनाको बारेमा सत्य तथ्य प्रस्तुत गर्न अनुरोध गर्नुभएको छ। प्रस्तुत छ के के भएको हो र अस्पतालले जारी गरेको विज्ञप्तिको पूर्ण पाठ। सबैभन्दा पहिले घटनाको विवरण।
तपाईँको हिजो राति हामीले आज शनिबार राति 1 बजे हिँडेको, हामी आइतबार बिहान 7:30 बजे पुग्दाखेरि बुवाको मुख यस्तै ढाकेको थियो। अनि त्यसपछि म बुवा हो मेरो, म मुख हेर्छु भन्दाखेरि डाक्टर एलाउड छैन भन्यो। त्यसपछि हामी 3 दिन यही सडकमा सुती सुती भैरुवाको मान्छे हो। अनि हामी बुवालाई हेर्न पाम, बुवालाई हेर्न पाम भन्दाखेरि पाउँदैन भन्यो। अनि हिजो राति के भन्छ, अब तपाईँको बुवालाई कोरोना पोजिटिभ आइसकेछ, तपाईँको बुवालाई आर्मी आउँछ, एउटा झोलामा हाल्छ, लगेर जलाइदिन्छ।
रूपन्देही सिद्धार्थ नगरपालिका 5 निवासी रामलखन जयसवाल कर्तव्य ज्यान मुद्दामा विगत 8 वर्षदेखि सुन्धारा कारागारमा कैद सजाय भोगिरहेका थिए। गत असोज 3 गते शनिबार अचानक जयसवाललाई श्वास प्रश्वासमा समस्या देखा पर्यो। कारागार प्रशासनले उनलाई वीर अस्पताल पुर्यायो, तर उनको अस्पताल पुग्नुभन्दा अघि नै निधन भइसकेको थियो भनेर अस्पताल स्रोतले बताएको छ। उनको मृत्यु के कारण र कसरी भयो भन्ने कुरा निकै नै रहस्यमय बनेको छ, किनकि उनको परिवारले सो मृत्यु नभएर हत्या हो भन्दै विरोध गरिरहेका छन्। अस्पताल प्रशासनले जयसवाल दीर्घरोगी भएको र वीर अस्पतालमा उनको स्वाभाविक मृत्यु भएको बताएको छ भने सुन्धारा कारागारका प्रमुख लक्ष्मीप्रसाद बास्कोटाले मृत्युपछि गरिएको परीक्षणमा उनमा कोभिड-19 पोजिटिभ देखिएको बताएका छन्। मृत्यु भएपछि कोरोना परीक्षण भएका हुनाले मृत्यु लगत्तै लास उनको परिवारलाई नबुझाएको उनले बताएका छन्। तर पीडित पक्ष मंगलबार वीर अस्पताल पुगेर शव हेर्दा शवको अवस्था निकै नै शंकास्पद देखिएको बताएका छन्। त्यसैले उनीहरूले सो घटनाको विस्तृत छानबिन हुनुपर्ने माग गरिरहेका छन्। उनीहरूको आशंका मानव अङ्गको बेचबिखनको लागि हत्या गरिएको हो कि भन्ने पनि रहेको छ। यसबारेमा वीर अस्पतालले एक विज्ञप्ति निकालेर घटनाको स्पष्टीकरण दिएको छ। अस्पतालको विज्ञप्तिको पूर्ण पाठ यस्तो रहेको छ। मिति 2077 साल 6/6 प्रेस विज्ञप्ति। जिल्ला रूपन्देही सिद्धार्थनगर नगरपालिका स्थायी ठेगाना भएको वर्ष 63 को रामलखन जयसवाल नामको कैदी केन्द्रीय कारागारबाट मिति 2077 6/3 गते राति 10:55 बजे यस अस्पतालको इमर्जेन्सी विभागमा उपचारको लागि ल्याइएकोमा ड्युटीमा खटिएका चिकित्सकहरूबाट परीक्षण गर्दा निजमा जीवित रहेको कुनै पनि चिन्ह नदेखिएकोले मृत घोषित गरिएको हो। मृतकको कोरोना परीक्षणका लागि स्वाब लिई ल्याबमा पठाइएको 2077 6/5 गते कोरोना पोजिटिभ रिपोर्ट प्राप्त भएको हो। विगत 3 दिनदेखि मृतकको शव शवगृहमा रहेकोले शव सड्ने गल्ने प्रक्रिया डिकम्पोजिसन सुरु भइसकेको र शवमा फोकाहरू ब्लिस्टर रहेको, सुन्निएको र मुख र नाकबाट तरल पदार्थ निस्किएको अवस्था हो। यो शवलाई उपयुक्त रेफ्रिजरेटरमा नराख्दा हुने सामान्य प्रक्रिया हो। यो मेडिकल अवस्थालाई नबुझी केही सञ्चार माध्यमहरूमा आँखा निकालिएको, चोटपटक लागेको, घाँटी काटिएका जस्ता भ्रामक समाचारहरू सम्प्रेषण भएकोमा उक्त समाचारमा यथार्थता नभएको जानकारी गराइन्छ। सो विज्ञप्ति डाक्टर केदार प्रसाद सेन्चुरी निर्देशकले जारी गरेका हुन्। यसरी कैदी अस्पतालमा पुग्नुभन्दा अगाडि नै मृत्यु भइसकेका अनि कोरोनाको कारणले मृत्यु भएको लास परिवारलाई दिनु नपर्ने हुनाले कुनै बदमासी त भएको होइन भन्ने प्रश्न चिन्ह उठेको हुन सक्छ। यी सबै कुराहरू पोस्टमार्टम गरेमा पत्ता अवश्य पनि लाग्ने नै छ। यसमा त अस्पताल प्रशासनले विज्ञप्ति जारी गर्नुको सट्टा पोस्टमार्टम गरेर पोस्टमार्टम रिपोर्ट जारी गरेको भए अझ प्रष्ट हुने थियो होला। कानुनी रूपमा पनि जेलमा कैद भएको कैदीको अचानक निधन भयो भने पोस्टमार्टम त गर्नै पर्छ होला नि, होइन र? यो बारेमा कानुनका जानकार कोही हुनुहुन्छ भने कृपया कमेन्ट गरिदिनुहोला। धन्यवाद।
के हो यहाँ मास्क लगाइदिएछन्, यत्रो ठुलो डल्लो छ, त्यो भिडियो हेर्नु न तपाईँहरूले। अनि हेर्न मिल्दैन, हातमै गरिराखेछन् गेटमा, कसरी हुन्छ त? हामीहरू न्यायको लागि कहाँ जाने सर? मैले थाहा छैन, हामीहरू त टाढाबाट आएको हो नि त। अनि अब लास आज लिएर जान्छौँ रे हामीहरू त्यो पोल्नको लागि भनेर, कसरी हुन्छ? पोल्न पाइन्छ त्यस्तै हो।
त्यसपछि म आएर सुई सुई कसैलाई केही बोलेन।
म उहाँको छोरी हो भनेर पनि परिचय दिएन। सुइँ भित्र पसे। पुलिसले मलाई ए बहिनी हट, यस्तो गर्न पाउन्नौ भन्यो। अनि मैले भने मेरो बुवा हो, म गर्न पाउँछु भनेर पुलिसले मलाई धक्का दिँदा पनि मैले हट्नु भनेर जबरजस्ती म छिरेको हो। छिरेर यसरी यसरी मर्करीले मैले हटाएको रुमाल हेर्दाखेरि बुवालाई त यसरी पो मारे रहेछन्। If corona patient यस्तो हुन्छ भने अरू पनि देखाओस् त यस्तो पेसेन्ट हुन्छ भनेर। यो सरासर मारेछन् र मारेर एउटा हत्याकाण्ड गरेर कारागारमै हत्या गरेर ल्याएर यहाँ सिर्फ एउटा लास भनेर राख्दैछ।
यो थियो तपाईँले खोजेको भिडियो वीर अस्पतालमा भएको घटनाको बारेमा। यस्तै अन्य भिडियोहरूको लागि कमेन्ट गर्दै गर्नुहोला। समय र सामग्रीको उपलब्धताको आधारमा ती भिडियोहरू म प्रस्तुत गर्दै जानेछु। यस च्यानलमा तपाईँको साथको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।